कोरोना भाइरसको उत्पत्ति कसरी भयो र किन यसरी फैलिँदैछ, कसको लापरवाहीले भन्ने विषयमा केही जानकारी गराउँदैछु। वुहान डाक्टरको कुरा यदि चीनले मानेको भए आज यति डरलाग्दो कोरोना भाइरस यति धेरै फैलिने थिएन। उल्टै चीनले त डाक्टरहरूलाई गोप्य र सार्वजनिक नगर्न चेतावनी दिएको थियो। हजुर, वुहानको एक महिला डाक्टरले यो कुराको सार्वजनिक गरेका छन्। उसको भनाइ थियो, यदि यो भाइरसले मानिसको ज्यान लिने खतरा किसिमको हो भन्ने थाहा भएको भए बरु म जेल जाने थिएँ, तर चुप लागेर बस्ने थिइनँ। उनी हुन् डाक्टर आइफेन। उहाँ भन्नुहुन्छ, चीनले कोरोनालाई लुकायो, नत्र भने यो भाइरस यसरी फैलिने थिएन भन्नुहुन्छ। मेरो कति साथीहरू त यो बिरामीको उपचार गर्दा गर्दै मरे। अनि डिसेम्बरमा यो भाइरसको बारेमा सरकारलाई बतायौँ, हामीलाई पनि चुप बस्न भनेको थियो। यो सबै कुरा आइफ्यानले चीनको एउटा न्युजमा इन्टरभ्यू दिने क्रममा भनेका थिए। डाक्टर फ्यान वुहान सेन्टर हस्पिटलको आपतकालीन विभागको निर्देशक हुन्। उहाँले भन्नुभयो, धम्की दिएको थियो, यदि तपाईँले यो रोगको बारेमा कसैलाई भन्नु भएमा अन्जाम नराम्रो हुनेछ। यो रोगको बारेमा सोसल मिडियामा लेख्ने उहाँको साथी डाक्टर ली अहिले जेलमा छन्। मलाई यो रोग यति खतरनाक साबित हुनेछ भन्ने थाहा भएको भए म चुप बस्ने थिइनँ। यो कुरा संसारभरि फैलाउने थिएँ, कुनै पनि माध्यमबाट भए पनि भनिदिने थिएँ, चाहे मलाई जेल नै किन जानु नपरोस्। फ्यानले भनिन्, 30 डिसेम्बरमा एकै किसिमको लक्षण भएको बिरामी धेरै देखा पर्न थाले। जब उनको ल्याबमा जाँच भयो अनि थाहा भयो सार्स कोरोना भाइरस जस्तो लाग्यो। डाक्टर फ्यानले उक्त रिपोर्टको तस्बिर सरकारी अधिकारी, सिनियर सरकारी अधिकारीलाई पठाइन्। बेलुकासम्म उक्त तस्बिर वुहानको सबैजसो डाक्टरसम्म पुग्यो। डाक्टर लीले यो कुरा सोसल मिडियामा तुरुन्तै पोस्ट गरेर संसारभरि नयाँ भाइरस फैलिँदैछ भन्ने कुरा भनेका थिए। तर रातमा डाक्टर फ्यानलाई अस्पताल प्रबन्धकको खबर आयो कि तपाईँ यो रोगको बारेमा कतै नबताउनुहोला र 2 दिनपछि धम्की पनि आयो, यदि तपाईँले यो रोगको बारेमा कसैलाई बताउनु भयो भने नतिजा नराम्रो हुनेछ। डाक्टर फ्यानले सबै सरकारी अधिकारी र अस्पताल प्रबन्धकलाई समेत सम्झाउने कोसिस गरिन्, तर उनको भनाइ छ नि, चीनको वुहान सहरबाट नै कोरोना भाइरस फैलिएको थियो। यो कुरा 15 डिसेम्बरतिरको कुरा हो, जब यो ज्यान लिने भाइरस वुहानमा पहिलो पटक देखिएको थियो। डाक्टरले पत्ता पनि लगाएका थिए कि यो भाइरस अरूभन्दा अलिक फरक छ र यो भाइरस तीव्र गतिमा फैलिने पनि ठुलो सम्भावना छ। तर चीनको सरकार र सरकारी अधिकारीहरूले डाक्टरहरूलाई केही नबोल्न रोक लगायो। यदि त्यति बेला नै चीनको सरकारले डाक्टरहरूको कुरा मानेको भए यो भाइरस यसरी फैलिने थिएन। वुहानबाट फैलिएको कोरोना भाइरसबाट अहिलेसम्म संसारभरि लगभग 1 लाखभन्दा बढी मानिसहरूमा यो रोगको सङ्क्रमण देखिएको छ र साथै हजारौँ मानिसको मृत्यु भइसक्यो। वुहानमा यो रोगको बारेमा पहिलो पटक सार्वजनिक गर्ने डाक्टर लीको पनि मृत्यु भइसक्यो र कति त बेपत्ता भएका छन्। धन्यवाद।